पर्सी नेटवर्क हेर्न कै लागि।
यहाँहरू सबैलाई स्वागत अनि सम्मान पनि। अवार्डहरू भइराखेका छन्। अवार्डको गरिमा अवार्ड भइसकेपछि थाहा हुन्छ र म आफै पनि व्यक्तिगत रूपमा धेरै ठाउँमा कार्यक्रम सञ्चालन गर्नका लागि स्वदेश विदेश जाँदाखेरि अवार्डको कुरा गर्दाखेरि सुर्य इन्टरनेसनल अवार्ड जस्तो पो अवार्ड त्यो रूपमा पो गर्न सकिरहेको हुन्छ अवार्ड भन्ने हिसाबको प्रशंसा यो अवार्डले पाएको छ। र त्यो पहिलो संस्करण नै त्यति उत्कृष्ट हुँदाहुँदै पनि दोस्रो संस्करण अझ बढी उत्कृष्ट हुनुपर्छ भनेर अझ विशेष तयारीका साथ यो दोस्रोचोटि यो अवार्ड हुँदैछ।
Hello, Namaste. Top 3 of Best Lok Singer Female goes to Samjhana Lamichhane Magar. Auna Maya Nachideo. Congratulations.
सम्झनाजी अगाडि आइदिनु होला।
And my favorite, Manju Paudel, Garo Huncha Pheri.
गाह्रो हुन्छ फेरि Manju Paudel.
And Bishnu Majhi, Salko Pato. Oh my God, congratulations यहाँ सबैलाई। Yeah.
Best लोक सिङ्गर फिमेलमा सम्झना लामिछाने मगर, मन्जु पौडेल र विष्णु माझी नोमिनेसनमा हुनुहुन्छ। तिनैजनालाई बधाई, धेरै धेरै बधाई मन्जुजीलाई, सम्झनाजीलाई। अब विष्णुजीको यो सर्टिफिकेट हामी नै सुरक्षित राख्छौँ, पछि सम्मान स्वरूप प्रदान गर्नेछौँ। ए हामीसँग कुलेन्द्र विकजी हुनुहुन्छ, आउनुहोस्। कुलेन्द्रजीलाई मैले बोलाएँ किनकि त्यो गीत डुएट गाउने त उहाँ हो, उहाँलाई यो सर्टिफिकेट दिइराखौँ। कुलेन्द्रजी होइन, यो फिमेलमा पनि विष्णु माझी हुनुहुन्छ नि त, विष्णु माझीको चाहिँ उहाँले ग्रहण गर्नुहुन्छ। सर्वाधिक सफल लोकदोहोरी गायकमा हुनुहुन्छ कुलेन्द्रजी, गायिकामा मन्जुजी अनि सम्झना लामिछानेजी। एकचोटि सामूहिक फोटो पनि खिचाउँ। हस्, सर्टिफिकेट डिस्ट्रिब्युसन कार्यक्रम पनि अवार्डभन्दा कम नरहोस् भन्नका लागि यी मेहनत गरिया छ।
Lok singer male Kulendra Bikram Salkopa.
Kulendra week सालको पात, अर्को नाम
Khum Adhikari
14 अञ्चल ससुराल खुमन अधिकारी।
14 Khuman Adhikari. Pashupati Sharma
Pashupati Sharma गाह्रो हुन्छ फेरि।
गाह्रो हुन्छ।
धेरै धेरै धन्यवाद र बधाई। अब एकचोटि बजाउँ त। धेरै धेरै बधाई कुलेन्द्रलाई। सालको पात गत वर्षको सर्वाधिक चर्चित र सफल गीत। अब अरू दुई खुमन अधिकारीजी र पशुपति शर्माजी अनुपस्थित हुनुहुन्छ, उहाँहरूको यो नोमिनेसनमा प्राप्त यो सर्टिफिकेट हामी पछि प्रदान गर्नेछौँ। धेरै धेरै धन्यवाद, thank you. फेरि पछि त दिन सक्छु।
नमस्कार। 2076 सालको एडभान्स दीपावलीको शुभकामना। यो top 3 the best modern singer फ्यामिलीमा चाहिँ मेलिना राई,
मेलिना राई, फिल्म नलाउने,
प्रेमना, अन्जु पन्त,
नरुनु है, हस्,
नरुन है र प्रविशा अधिकारी तिमी बिना।
अधिकारी, तिमी बिना।
सबैलाई बधाई छ।
तीन गायिका आधुनिक गीततर्फ मेलिना राई, अन्जु पन्त, प्रविशा अधिकारी।
कोही पनि होइन।
यो कुरो भएको रमाइलो कुरा सुनाऊ, सबैले के भन्नुभयो भन्दा आउँदा आउँदै ढिलो हुने हो कि अब हलको टाढा छ, कुरो यही भएको थियो।
बेस्ट मोडर्न सिङ्गर मेलमा हेमन्त शर्मा।
बारिखा,
के भन्नुभयो?
बारिखा,
बालिका हेमन्तजी, कङ्ग्रेचुलेसन्स।
बरिखा, हेमन्तजीलाई बन्धुलाई धेरै धेरै बधाई। बरिखा
त्यसै गरी युवराज चौलागाई लटर पटर,
लटर पटर, हजुर, युवराज चौलागाई लटर पटर।
राजेश पायल राई मोहनी दर्शन नमस्ते 4।
धेरै धेरै बधाई हेमन्त शर्मा, युवराज चौलागाई र राजेश पाल राईजीलाई। विदाउट ट्र्याक यो गीत अलिकति सुनौँ न।
बर्खाउन्या धानै लाउन्या तोरीलाई हिउँदैमा, कन्या मान्या सिन्दुर भर्न्या यही पानी सिउँदैमा। सँगै हरि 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 हरि, गल्ती भए माफी पाऊ पहिले भन्छु सरी। हरि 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 हरि, गल्ती भए माफी पाऊ पहिले भन्छु sorry. Thank you so much. Surya अवार्डको सम्पूर्ण नोमिनिजका तर्फबाट पनि सूर्य कर्पोरेसन सम्पूर्ण अवार्ड टिमलाई धन्यवाद। यति भव्य कार्यक्रम गर्नुभएको, दुई शब्द बोल्न पाएँ। सबैलाई thank you so much, love you.
Best pop singer female परेछ टिका प्रसाई, कर्के नजर। सेकेन्ड Trishala Gurung Yoman, third Indira Joshi रेलीमाई।
धेरै धेरै बधाई। टिका प्रसाई, कर्के नजर, त्रिशला गुरुङ, योमन, इन्दिरा जोशी, रेलीमाई। र टिकाजीले प्रतिनिधित्व गर्नुहुन्छ। अरू अनुपस्थित हुनुहुन्छ, अरूको हामी पछि सुरक्षित रूपमा प्रदान गर्नेछौँ सम्मान स्वरूप। टिकाजीलाई धेरै धेरै बधाई। सर्वाधिक चर्चित गीत कर्के नजर। अबका लागि अर्को क्याटेगोरी
सञ्जीव पराजुली कर्के नजर।
सञ्जीवजी धेरै धेरै बधाई,
कमल खत्री तिम्रो मायाले।
कमलजीलाई बधाई।
दीपक बज्राचार्य मन मागन।
मन मगन दीपक बज्राचार्यजीलाई पनि त्यति नै बधाई।
मन मगन।
सञ्जीव पराजुली, कमल खत्री, दीपक बज्राचार्य, उहाँहरू top 3 of best pop singer मेलमा हुनुहुन्छ। सबैलाई बधाई। र प्रतिनिधित्व गर्ने हिसाबमा सञ्जीवजी हुनुहुन्छ र संजोगले सञ्जीवजी अस्ट्रेलियाबाट नेपाल आएको बेला पर्यो। यो अस्ट्रेलिया बस्ने गायक सञ्जीवजी र एकपछि अर्को गर्दै करोड क्लबमा उहाँका गीतहरू पुगिरहेका छन्। सञ्जीवजी अलिकति कर्के नजर सुनाउनु त।
दाईको रिक्वेस्ट कसरी नाइ भन्ने।
म यही बेलामा टिका पनि बोलाइहालौँ क्या, रमाइलो एकैछिन, किनकि यहाँहरू एउटै गीतबाट नोमिनेसनमा हुनुहुन्छ र यो गीत करोडौँ क्लबमा छ।
उपस्थित सम्पूर्णमा फेरि पनि नमस्कार अनि आउँदै गरेको तिहारको र त्यसपछिको छठको शुभकामना सम्पूर्णमा।
मेरो पनि नमस्कार सम्पूर्णमा। अनि अरू चाहिँ ऐजन ऐजन।
सिधा हेरे भइगयो नि, सिधै हिँडे भइगयो नि, सिधा सिधा मनमा तिरगाडे भइगयो नि।
सिधा बोले भइगयो नि, मन काले भइगयो नि, सिधा सिधा मनमा राजगाडे भइगयो नि।
किन करके किन करके
किन करके किन करके
किन करके किन करके नजर लाउने यसरी।
किन करके किन करके किन करके किन करके किन करके किन करके नजर लाउने यसरी।
Thank you.
अनि ह्याप्पी दीपावली सम्पूर्णमा।
एआइजी साहबलाई पनि धेरै धेरै धन्यवाद, प्रशान्तजीलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
Best supporting character male Kedar Prasad Ghimire.
Kedar Prasad Ghimire माग्ने बुढा छक्का पछा 3बाट उहाँ नोमिनेसनमा हुनुहुन्छ।
Buddhi Tamang, Jay Bhole.
Jay Bhole Buddhi Tamang.
Salon Basnet Yatra.
Salon Basnet Yatra र सुमन भान्जाले छक्का पञ्जा 3 को केदार घिमिरेको सर्टिफिकेट ग्रहण गर्नुहुन्छ। उहाँ फिल्मको निर्माता पनि हो। उहाँले केदार घिमिरेको लिनुहुन्छ। अब बुद्धिजी स्वयं हुनुहुन्छ र सलोनजी अनुपस्थित हुनुहुन्छ। पछि उहाँलाई हामी सम्मान स्वरूप प्रदान गर्नेछौँ।
एउटा पुग्ने अर्को पुग्ने किन त्यो बुद्धि साथीको बहिनीले लाइनमा छस्।
कोठा कोठामा पुगिरहेको
नकर तरुनी भएको छोरी अर्काको कोठा कोठामा गएको राम्रो हो र?
र जोमसमकै आलु फलाएछ नि।
अलिकति लाज शरम भन्ने केही लाग्दैन है तिमीलाई?
ताल पऱ्यो भने चार गाउँ खाइन्छ मितबा।
फोटो अलिकति मजाले खिचाउन, एकचोटि फोटो खिचाउन। सुभाष थापा जो प्रसाद चलचित्रको निर्माता। तिनैजना नायिकाहरूलाई भ्याइ नभ्याइ छ, सुटिङमै व्यस्त हुनुहुन्छ। त्यो व्यस्ततालाई हामीले डिस्टर्ब गर्न चाहेनौँ, पछि उहाँलाई हामी प्रदान गर्नेछौँ। धेरै धेरै बधाई। अबका लागि लागौँ बेस्ट एक्टरतर्फ। को हुनुहुन्छ? एक्ट्रेस र एक्टरको कुरो आयो। अघि नाममा माथि टाइटलमा अलिकति तलमाथि पर्यो। अबका लागि यो नाम तीन नायक को हुनुहुन्छ त सर्वोत्कृष्ट?
सबैलाई नमस्कार। र आउँदै गरेको दीपावली लगायत सम्पूर्ण चाडको लागि यहाँ सबैलाई शुभकामना पनि दिन चाहन्छु। र मलाई अहिलेका फिल्महरूमा, नेपाली फिल्महरूमा एकदम मनपर्ने एउटा शब्द, क्यारिकेचर त मिल्दैन, त्यो भन्दै म यहाँ वाचन गर्छु। है। टप 3 बेस्ट एक्टरमा विपिन कार्कीजी प्रसादबाट,
विपिन कार्की प्रसाद,
अनमोल केसीजी क्याप्टेनबाट,
अनमोल KC captain,
Pradeep Khadka love स्टेसनबाट,
Pradeep Khadka love station. अब तिनैजना भ्याइ नभ्याइमा हुनुहुन्छ। अब म आग्रह गर्छु प्रसादबाट को आउने, निर्माता आउने कि लेखक आउने? अहिले लेखक आउनुहोस्। सुशील पौडेल प्रसादका लेखक पत्रकार, अनमोल केसीको भुवन नै आउनु पर्यो। छोराको सर्टिफिकेट लिनलाई बुबाभन्दा बढी योग्य मान्छे अर्को को? निर्माता पनि। हजुर आमा। अब लभ स्टेसनबाट कोही हुनुहुन्छ प्रदीपजीको लागि?
शुभ दीपावली लगायत सबै फेरि फेरि आउँछ नि त होइन, विजयादशमी त्यसको पनि शुभकामना।
आउँछ, ठिक छ, चैते दसैँको।
Top 3 of best director Milan Chams बबीबाट,
Milan Chams Bobby,
त्यसै गरी झरना थापा ए मेरो हजुर 3,
झरना थापा ए मेरो हजुर 3,
लास्ट वान दिपाश्री निरौला छक्का पन्जा 3,
दिपाश्री छक्का पन्जा 3। मिलन च्याम्सजीलाई धेरै धेरै बधाई। बबीबाट उहाँ नोमिनेसनमा बेस्ट डिरेक्टरमा। त्यस्तै झरना थापा ए मेरो हजुर 3बाट हामीसँग सुनिल कुमार थापा फिल्मको प्रोड्युसर हुनुहुन्छ र झरनाजीको श्रीमान। छक्का पन्जा 3 दिपाश्री निरौलाज्यूको यो सर्टिफिकेट ग्रहणका लागि Suman Manja.
Best film Prasad Subhash Thapa production.
Prasad Subhash Thapa production.
Chhakka Panja 3 Aama Saraswati movies.
Chhakka Panja 3 Aama Saraswati movies.
ए मेरो हजुर 3 सुहाना इन्टरटेनमेन्ट।
ए मेरो हजुर 3 सुहाना इन्टरटेनमेन्ट। यो अवार्ड पपुलर अवार्ड, पपुलारिटीका आधारमा दिइएको अवार्ड र क्याटेगोरी त्यही अनुसार नोमिनेसनमा छ। र अर्को यहाँलाई जानकारी गराउँ, कतिपय फिल्मका कुराहरूमा कतिपय फिल्मको मेकरले फिल्म दिनु भएन। हामीले सोध्यौँ फिल्म मेकरलाई, तपाईँको फिल्म हामी नोमिनेसनमा राखौँ अथवा तपाईँको फिल्मलाई हामी के राख्न सक्छौँ भन्दाखेरि म इन्ट्रेस्टेड छुइनँ, म दिन्न अवार्डमा भन्दाखेरि कतिपय नाम चलेका कलाकारहरूको नाम छुट्या हुन सक्छ, नाम चलेका गीतहरू पपुलर गीतहरू नपरेका हुन सक्छन्, कतिपय नाम चलेको पपुलर क्यारेक्टरहरू नपरेको पनि हुन सक्छ। त्यो चाहिँ उहाँहरूकै कारणले उहाँहरूले नमानेपछि हामीले समेट्न सकेनौँ। यो यहाँलाई जानकारी होस्। नभए अरू सबै यो पपुलारिटीका आधारमा यो क्याटेगोरी र नोमिनिजहरूको नाम। धेरै धेरै बधाई प्रसाद छक्का पन्जा 3 र ए मेरो हजुर 3 को ब्यानरलाई, मेकरलाई धेरै धेरै बधाई। एकचोटि फेरि सामूहिक फोटो। Thank you, धेरै धेरै बधाई। Thank you, thank you. अब म चिफ साहबलाई केही कुरा राख्नका लागि आग्रह गर्छु। हजुर शैलेन्द्र सर।
बिस्तारै त्यसलाई अलिकति माथिल्लो तहमा लैजाँदै गर्दाखेरि कहाँसम्म लान सकिन्छ त भन्दा एउटा अवार्ड भनेको चाहिँ एउटा फाइनल्ली ठुलो ड्रिम प्रोजेक्ट हो जस्तो लाग्थ्यो मलाई हिजोसम्म, अलि अस्तिसम्म। अनि पहिलोपटक हामीले उहाँ प्रयास गऱ्यौँ, प्रयास गरे अनुसारको धेरै कुराहरूको रिक्सहरू थियो त्यतिखेर। यही देशमा त हामी कार्यक्रम गरौँ भन्दाखेरि संस्थाहरू नजुट्ने अनि सबै कुराहरूको मेसो नमिल्ने हुन्छ भने परदेशमा गर्दै गर्दा कति कुराहरूको अप्ठ्यारो हुँदो रहेछ। एक त हामीलाई परदेशी भनेर पहिला हामीले एउटा क्रुजमा पार्टी गर्ने भनेर भनेका थियौँ, त्यो क्रुजमा कुरा गर्न जाँदाखेरि पनि हामीलाई अलिक पत्ता आएन। अनि पछि फेरि यसपालि त अलिक मजाको सहजीकरणको भूमिका पनि खेल्यो। अर्को भिजा प्रोसिड्योरको कुराहरू पनि थियो। भिजा प्रोसिड्योर हामी 50-55 जना जति गएको थियो होला। अलिकति रुमरको कुराहरू पनि आए, यस्तो यस्तो कतिजना गए, कता उतै बसे कि भन्ने पनि भएको थियो। त्यो उता बसे कि भन्ने कुराको उत्तर दिनैको लागि भए पनि मैले यसपालि दोस्रो पटकको सुर्य इन्टरनेसनल अवार्ड भनेर आयोजना गरौँ त भन्न खोजेको हो। किन भन्दा एमबिसीले यदि अघिल्लो साल मेरो नामको स्पोन्सर अथवा हाम्रो कम्पनीको नामको स्पोन्सरलाई भिजा दिएर उतै बसेको भएदेखि त यसपालि त भिजा दिँदैन। यसको लागि पनि हामीले अरू कुराहरूले डिफेन्स गरे पनि लजिकली डिफेन्स चाहिँ यो हुनसक्छ भन्ने लाग्यो। अनि फेरि सरले भने जस्तो 1-1.5 करोड त्यत्रो घाटा नोक्सान त होइन। अनि यहाँ अर्को कस्तो समस्या हुँदो रहेछ भने केही पनि गरेन मानव, सामान्य काहीँ कतै यसो बाटोको छेउमा एउटा छत्री टाँगेर टेन्टवालालाई 400-500 दिएर प्लास्टिकको कुर्सीमा बसाएर नोमिनेसन प्रोग्राम गर्न पनि सक्छौँ। कस्तो गरेको, के गरे भन्दा रहेछन्। अनि अलिक ठुलो भव्य गरेर कहाँबाट ल्यायो पैसा भन्दा रहेछन्। कस्तो गाह्रो। अघिल्लो साल पनि अब त्यो धेरै भयङ्कर गऱ्यो भने पनि एकजना पत्रकार भाइ थिए, तिनले प्रश्न पनि गरेका थिए प्रेस मिटमा उहाँ टोकियोमा, तपाईँ त्यत्रो खतरा त्यो ब्याकग्राउन्ड एकदम ठुलो ब्याकग्राउन्डको हो जस्तो पनि लाग्दैन। अब अलिकति भोक लाग्दै जान्छ है मेरो कुराले, अनि खानुपर्छ। यत्रो ठुलो ब्याकग्राउन्डको मान्छे हो जस्तो पनि लाग्दैन इकोनोमिकल रूपमा, तपाईँसँग त्यस्तो ठुलो सपोर्ट छ जस्तो पनि लाग्दैन, आर्थिक कसरी त्यस्तो सपोर्ट गर्ने जस्तो पनि लाग्दैन, तपाईँले कसरी यो आँट्नु भएको, यत्रो विधि कार्यक्रम कसरी गर्नु भएको छ भनेर एकजना भाइले सोध्यो। अनि मैले भने मेरो वरिपरि केही साथीहरू हुनुहुन्थ्यो, अनि मेरो आँखा अगाडि केही सरहरू हुनुहुन्थ्यो, अनि यही हो मेरो सम्पत्ति, यही हो मेरो के अरे आर्ट भनेको, मैले गर्ने भनेकै यी व्यक्तिहरू देख्छु अनि मलाई आँट आउँछ, अनि म आँट्ने हो, आँटेपछि पुरा हुँदो रहेछ भन्ने जस्तो लाग्छ। त्यही भएर मेरो सम्पत्ति चाहिँ मलाई मेरो आँट जस्तो लाग्छ। यहाँहरूलाई अलिकति बोलेर बोर गरे जस्तो लाग्यो। कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्णलाई फेरि पनि एकचोटि धेरै धेरै बधाई, सरी शुभकामना दिन चाहन्छु। जो नोमिनेसनमा पर्नुभयो, जो पर्नु भएन उहाँहरू चाहिँ अहिले हाम्रो चिफ साहबले भने जस्तो हार्नु भएको होइन, दौडिँदै गर्दा कोही फर्स्ट कोही सेकेन्ड त भइहाल्छन्। हामीले अघिल्लो सालमा जस्तो प्रोग्राम गऱ्यौँ, जतिको गऱ्यौँ, त्यो भन्दा राम्रो कसैले गर्न सक्दैन भन्ने चाहिँ होइन।
फर्सी नेटवर्क हेर्नकै लागि।